सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ।
TheRchannel.com.
मन्त्रिपरिषदको सोमबार बसेको तेस्रो बैठकले निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय चुनावको मिति तय गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री राम कार्कीले भने वैशाख 31 गते आइतबार एकै चरणमा स्थानीय तहको चुनाव हुन्छ। चुनाव घोषणाको प्रमुख विपक्षी नेकपा एमाले साथै सत्तारूढ राप्रपाले स्वागत गरेको छ। तर मधेसी मोर्चाले भने दबावमूलक आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। मधेसी मोर्चाको असन्तुष्टि छ नि भन्ने प्रश्नमा सरकारका प्रवक्ता कार्कीले भने अब देश चुनावमा गयो। स्थानीय चुनाव घोषणाको तयारीका क्रममा सोमबार मन्त्री परिषद बैठक मात्र 3 पटक बसेको थियो। पहिलो बैठकले स्थानीय तहको संख्या बढाउने निर्णय गर्दै स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदललाई साथ दिने समय दिएको थियो। दिउँसो बैठकले 24 देशका राजदूत नियुक्तका लागि सिफारिस गरेको छ भने 5 सचिवको सरुवा गरेको छ। साँझ बसेको तेस्रो बैठकले वैशाख 31मा स्थानीय चुनाव गर्ने औपचारिक निर्णय गरेको छ। अब देशभर स्थानीय चुनाव एकै मितिमा हुनेछ। सुरुमा स्थानीय चुनाव 2 चरणमा गर्ने तयारी थियो र आयोगले जेठ 1 र 21 को मिति प्रस्ताव गरेको थियो। तर सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच आइतबार अबेर वैशाख अन्तिममा स्थानीय चुनाव गर्ने समझदारी भएको थियो। मन्त्री परिषद बैठकले स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगलाई झण्डै 10.5 अर्ब दिने निर्णय गरेको छ। 10 अर्ब र 29 करोड 63 लाख 76 हजार 775 रुपियाँ चुनाव खर्च तत्काल निकासा गर्न अर्थ मन्त्रालयलाई भनिएको छ।
TheRchannel.com.